सरकारले चालू आर्थिक वर्षको 6 महिनामा कुल विनियोजित बजेटको 31.23% मात्र खर्च भएको जनाएको छ। कुल 12 खर्ब 78 अर्ब 99 करोड़ 48 लाख 55 हजार रूपैयाँको बजेट ल्याएको सरकारले 3 खर्ब 99 अर्ब 38 करोड़ मात्र खर्च भएको छ। चालू खर्चतर्फ 41.2%, पुँजीगततर्फ 14.35% र वित्त व्यवस्था अन्तर्गत 14.41% खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। स्थानीय तह, प्रदेश सभा तथा संघीय संसदको चुनावमा 18 अर्ब 31 करोड़ खर्च भएको छ। अर्थ मन्त्रालयले औसत मुद्रा स्फीति 3.5% रहेकोमा आर्थिक वर्षको अन्त्यमा 6%मा सीमित हुनेछ। त्यस्तै आर्थिक वर्षको अन्त्यसम्ममा 7.2% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएकोमा 6% मात्र हासिल हुने मन्त्रालयले जनाएको छ।
पुनर्निर्माणको कार्यले गति लिएको अवस्था छ। पर्यटन आगमनमा उत्साहजनक वृद्धि छ। झन्डै 10 लाखको हाराहारीमा पर्यटन संख्या चाहिँ अहिले पुगेको छ, पर्यटकको संख्या। उद्योग तथा सेवा क्षेत्र विस्तार भएको छ र निर्वाचन पछि चाहिँ अबको अवधिमा चाहिँ यो पुँजीगत खर्चमा वृद्धि हुने र चाहिँ निजी लगानी पनि वृद्धि हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी यो बाढीले चाहिँ हाम्रो धेरै क्षति गरे पनि यो बर्खे बालीमा चाहिँ यसले चाहिँ सकारात्मक योगदान दिएको अवस्था छ। यी कारणले गर्दाखेरि हामीले 6% आर्थिक वृद्धि हामी हासिल गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ अहिलेको अनुमान छ।
चालू आर्थिक वर्षको अन्त्यसम्ममा 10 खर्ब 82 अर्ब 99 करोड़ मात्र खर्च हुने अनुमान छ। कुल खर्च मध्ये 7 खर्ब 38 अर्ब 94 करोड़, पुँजीगततर्फ 2 खर्ब 34 अर्ब 62 करोड़ र वित्तीयतर्फ 1 खर्ब 9 अर्ब 42 करोड़ खर्च हुने देखिएको छ।
यो पुँजीगततर्फ करिब 70% खर्च हुने अनुमान गरेका छौँ। त्यसै गरी वित्तीय व्यवस्थातर्फ करिब 78% खर्च हुने अनुमान हामीले गरिएको छ।
चालू आर्थिक वर्षको बजेटमा 1 खर्ब 2 अर्ब 73 करोड़ भन्दा बढ़ी कोषको संचित रहने आधारमा अर्थ मन्त्रालयले स्रोत विनियोजन गरेको थियो। बहुपक्षीय दाताहरूबाट बजेटरी सपोर्ट प्राप्त हुने अपेक्षामा विनियोजित 32 अर्ब 97 करोड़ 50 लाख रूपैयाँ सहित 1 खर्ब 84 अर्ब 32 करोड़ प्राप्त नहुने देखिएकाले मन्त्रालयलाई खर्च व्यवस्थापनमा चुनौती देखिएको छ। त्यस्तै गैर बजेटरी माग 3 खर्ब 26 अर्ब रूपैयाँ खर्च समेत सम्बोधन गर्न चुनौती रहेको मन्त्रालयले जनाएको छ। यसले कुल आमदानी जुटाउन मन्त्रालयलाई चुनौती थपिदिएको छ। एभिन्यूज खबरका लागि क्यामेरामा रुद्र थापाका साथमा दुर्गा भट्ट, सिंहदरबार, काठमाडौँ।